अब समाचार विस्तारमा। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसे गौडामा भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 19 जना पुगेको छ। 19 मृतक मध्ये हालसम्म 1 जना विदेशी नागरिक सहित 9 जनाको भने शनाखत भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको हो। मृत्यु हुनेमा 24 वर्षीय बेलायती नागरिक स्टेवार्ट डोमिनिकेथान, कास्कीको पोखरा महानगरपालिका 30 का करिब 40 वर्षीय विवेक बास्तोला, स्याङ्जा वालिङ घर भई हाल काठमाडौँ नागार्जुन बस्ने 63 वर्षीय चन्द्रबहादुर कुँवर, तनहुको ब्याज नगरपालिका 4 का 40 वर्षीय ओम कुमार मल्ल र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 का 30 वर्षीय इन्जिनियर ठकुरी रहेका छन्। त्यसैगरी तनहुको शुक्ला गण्डकी नगरपालिका 7 के 55 वर्षीय विष्णुमाया ढकाल, काठमाडौँको बौद्ध टुसालका 42 वर्षीय लोपसाङ गोले, तनहुको भीमाद नगरपालिका 6 का 45 वर्षीय हरिप्रसाद सिगदेल र पाल्पाको तानसे नगरपालिका 2 का 55 वर्षीय नवीन श्रेष्ठ रहेको प्रहरीले बताएको छ। घाइते मध्ये एक पुरुषको भने काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको थियो। अन्य 10 जना मृतक मध्ये 7 जना पुरुष र 3 जना महिलाको हालसम्म शनाखत हुन नसकेको प्रहरीले बताएको छ। प्रहरीले बसमा चालक सहित 29 जना पुरुष र 15 जना महिला गरी जम्मा 44 जना यात्रु सवार भएको जानकारी दिएको छ। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस सोमबार बिहान 1 बजेको समयमा अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल त्रिशुली नदी किनारमा खसेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनलाई शान्तिपूर्ण बनाउँदै मतदाताले स्वतन्त्र रूपमा मतदान गर्न पाउने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। सोमबार झापाको दमकमा आयोजित नेसनल युथ भोलिन्टियर्सको कोशी प्रदेश कमान्ड घोषणा कार्यक्रममा अध्यक्ष ओलीले एमाले शान्तिपूर्ण निर्वाचनको पक्षमा दृढ रहेको भन्दै मतदाताले स्वतन्त्र रूपमा मतदान गर्न पाउने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। उहाँले आसन्न निर्वाचनमा बुथ कब्जा गर्ने कल्पना समेत नगर्न चेतावनी दिँदै चुनावका लागि हरेक बुथमा 30 जना भोलिन्टियर रहने गरी काम गर्न नेसनल युथ भोलिन्टियर्स फोर्सलाई निर्देशन समेत दिनुभएको छ। ओलीले देशलाई सम्हाल्न सक्ने शक्ति एमालेको मात्र रहेको दावी गर्नुभएको छ। देशमा अराजकता सिर्जना गरेर नागरिकलाई भ्रमित पारेर र सामाजिक सहिष्णुता बिथोलेर निर्वाचन जित्न नसकिने उहाँले बताउनु भएको छ। ओलीले देशको विकासलाई तीव्रताका साथ अघि बढाउँदा आफूलाई सरकारबाट हटाएको धारणा राख्नु भएको छ। आफूलाई सरकारबाट हटाएपछि देश ड्राइभर बिनाको गाडी जस्तो भएको भन्दै ओलीले देश कुद्नका लागि आफू सरकारमा आउनुपर्ने तर्क गर्नुभएको छ। उहाँले केही व्यक्तिहरूले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्दै हिँडेको र प्रधानमन्त्री बन्ने भन्ने कुरा ख्याल ख्याल जस्तो लागेको बताउनु भएको छ।
पुग्न पाउनु पर्दछ, स्वतन्त्र ढङ्गले भोट खसाउन पाउनु पर्दछ, कुनै प्रकारको व्यवधान हुनु हुँदैन। त्यस कुरामा नेकपा एमाले सदैव अडिग रहँदै आएको छ, अहिले पनि अडिग छ, फेरि पनि अडिग रहनेछ। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ, बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन। यति बेला म देशभरिको हाम्रो पार्टीलाई, नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्, टोल टोलमा सुरक्षा समिति र नेसनल भोलिन्टियर फोर्स बनाउनका लागि नेसनल भोलिन्टियर फोर्सका युवाहरूलाई पार्टीले सहयोग पुर्याउनुहोस्। मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ।
आफूहरू भिजनका साथ समृद्ध नेपाल र सुखी नेपालीको स्पष्ट योजना र गन्तव्य सहित अघि बढेको उहाँको भनाइरहेको छ।
नेपाली कंग्रेसले भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन सरकारको ध्यानाकर्षण गराएको छ। पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता देवराज चालिसेले अझै पनि निर्वाचन बिथोल्ने प्रयास भइरहेको भन्दै भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भयरहित र सद्भावपूर्ण वातावरणमा निर्वाचन हुन नदिन सामाजिक सञ्जालदेखि विभिन्न माध्यम प्रयोग गरी कंग्रेस उम्मेद्वारलाई अपमान र दुरुत्साहित बनाउने प्रयास भएको उल्लेख गर्नुभएको छ। कंग्रेस अनेक संघर्ष गरेर अहिलेको अवस्थासम्म आइपुगेकोले आफू पनि भएको राजनीति नगर्ने र अरूलाई पनि भय राजनीति गर्न नदिने उहाँले बताउनु भएको छ। प्रवक्ता चालिसेले कुनै भ्रममा नपरी दृढ भएर चुनावी प्रचार प्रसारमा लाग्न नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ।
अत्यन्तै संवेदनशील भएर हेरेको छ। दशकौंदेखि मुलुकले खेपेको राजनीतिक संक्रमण, आर्थिक विशृङ्खलता र जनताको आकांक्षा अनुसार काम नभएको यथार्थतालाई काङ्ग्रेसले उच्च जिम्मेदारी बोधका साथ आत्मसात गर्दै अब सम्हाल्ने र सुधार्ने अठोटका साथ वर्तमान निर्वाचनलाई जनमतको परीक्षाको रूपमा स्वीकारेको छ। सर्वजनताको जनादेश शासनको वैधताको आधार हो र यो चुनावद्वारा परिलक्षित हुन्छ भन्ने विषयलाई काङ्ग्रेसले गहिरोसँग आत्मसात गर्दछ। निर्वाचन शान्तिपूर्ण, भयरहित, निष्पक्ष र स्वतन्त्र वातावरण सम्पन्न गर्नु सरकारको पहिलो प्राथमिकता हो। हामी अनुरोध गर्न चाहन्छौँ, जनता जनताबीचको सामाजिक सद्भाव, धार्मिक सहिष्णुतामा असर पुर्याउने काम कहीँ कतैबाट हुनु हुँदैन। सामाजिक विद्वेष फैलाउने घृणायुक्त अभिव्यक्ति कुनै पनि पार्टीबाट हुनु श्रेयस्कर हुँदैन। कसैको पनि आस्थामा चोट पुर्याउने अभिव्यक्ति, व्यक्तिगत निन्दा र पार्टीका झन्डा जलाउने गतिविधिलाई नेपाली काङ्ग्रेस निन्दनीय कार्य हो भनी ठान्दछ र यस्ता गतिविधिहरू तत्काल बन्द गरिनुपर्दछ। हामीले जनतामाझ ल्याएको प्रतिज्ञा पत्रप्रति प्रकट भएको व्यापक सन्तुष्टिबाट निकै खुसी छौँ। हामी चाहन्छौँ यसप्रति आम वर्गले प्रश्न गरून्, हामी चाहिँ त्यसको सहजतापूर्वक उत्तर दिन तत्पर छौँ। धेरै कोणबाट हुन्छ अरे। एउटा कोण के हुन्छ भने निर्वाचन हुन नदिने इच्छा भएका सुसुप्त अवस्था रहेका शक्तिहरूबाट पनि ती सम्भावनालाई नकार्न सकिँदैन, त्यो हुनसक्छ। तर कुरो के हो भने सरकारको दृढता र पार्टीहरूको सहभागिताले ती सबै सम्भावनाहरूको अन्त्य गर्दछ।
जनताबीचको सद्भाव र धार्मिक सहिष्णुतामा असर पुर्याउने काम कहीँ कतैबाट हुनु उचित नभएको भन्दै उहाँले अरू पार्टीको झण्डा जलाउने काम समेत निन्दनीय भएको धारणा राख्नु भएको छ। उहाँले निर्वाचन नजिकै जाँदा कंग्रेसप्रति आकर्षण बढ्दै गएकाले घर छाडेर गएकाहरूलाई घर फर्कन आह्वान समेत गर्नुभएको छ। राप्रपाका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले परिवर्तनको एजेन्डा बोकेर आफूहरू जनताको माझ आएको बताउनु भएको छ। सोमवार काठमाडौँमा घर दैलोका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले यसपटकको चुनाव यथास्थितिवादी, संघीय धर्मनिरपेक्ष गणतन्त्र पक्षधर र परिवर्तनकारी हिन्दू राष्ट्र र राजसंस्था पक्षधर विचार र शक्तिको बीचमा हुन लागेको भन्दै आफू परिवर्तनको एजेन्डा बोकेर जनताको माझमा आएको बताउनु भएको हो। अहिलेको निर्वाचन जेनजी आन्दोलनको जगमा हुन लागेकाले युवाहरूको भ्रष्टाचारको अन्त्य र सुशासनमा माध्यमबाट देशको आर्थिक समृद्धिको मागलाई राप्रपाले अघि बढाउने उहाँले बताउनु भएको छ। उहाँले शिक्षा स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गर्ने समेत आफूहरूको एजेन्डा रहेको उल्लेख गर्नुभएको छ।
भइरहेको छ। त्यस कारणले गर्दा यो आन्दोलनको मुख्य एजेन्डा भनौँ या विषय जेनजी युवाहरूले आन्दोलनका क्रममा उठाएको विषयहरू नै हो। युवाहरूको चाहना, नेपाली जनताको चाहना भनेको भ्रष्टाचार र कुशासनको अन्त्य र सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धि, यही मूल मान्यताको आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार र कुशासनको अन्त्य, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, सुशासनको माध्यमबाट आर्थिक समृद्धि, औद्योगिकरण, कृषि र पर्यटन क्षेत्रको योजनाबद्ध विकासबाट व्यापक रूपले रोजगारीको सिर्जनालाई मुख्य एजेन्डाको रूपमा हामीले जनताको माझमा लगिराखेका छौँ।
थापाले जनताहरू समेत परिवर्तनको पक्षमा रहेकाले सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माण गर्ने आफूहरूको अभियानमा साथ प्राप्त हुने जिकिर गर्नुभएको छ। चितवन क्षेत्र नम्बर 2 की नेपाली कंग्रेसकी उम्मेद्वार मीना कुमारी खरेलले स्थानीयको समस्या समाधानका लागि आफू निर्वाचनमा होमिएको बताउनु भएको छ। प्रेस युनियन चितवनले सोमबार चितवनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा खरेलले आफूले गरिब, असहाय महिला, बालबालिकाको क्षेत्रमा काम गर्दै आएको र स्थानीय समस्या सबै राम्रोसँग बुझेकाले जनताले विश्वास गर्ने समेत बताउनु भएको छ। आफू निर्वाचित भए चितवन 2 का विकास निर्माणदेखि नीति नियम र ऐन कानूनले बाधा भएको विषयहरूको उठाउने उहाँले बताउनु भएको छ। उहाँले संविधानले प्रत्याभूत गरेको अधिकार नागरिकले प्राप्त गर्न नसकेको अवस्थामा नागरिकको अधिकार स्थापित गर्न आफूले भूमिका खेल्ने प्रतिबद्धता जनाउनु भएको छ।
रहनेछ, जुन कानुनका माध्यमबाट आम नागरिकले अझ विशेष गरेर यो चाहिँ असहाय, अनाथ, लैङ्गिक हिंसा प्रभावितहरू, विभिन्न खाले समस्यामा परेकाहरूले पनि त्यसको चाहिँ महसुस गर्ने गरेर, राज्य भएको महसुस गर्ने गरेर कानुन कार्यान्वयन गर्ने ठाउँमा पनि मेरो प्रतिबद्धता रहनेछ। 11 गरेर 10वटा 11 गरेर टोटल कुल 28वटा वाडाभित्र अवस्थित रहेको निर्वाचन क्षेत्रभित्र अहिले पनि धेरै कुरा तपाईँको 3वटा पालिका अवस्थित गरेको यो निर्वाचन क्षेत्र सुगम हिसाबले भरतपुर, नारायणगढ लगायतका क्षेत्रहरू, मुगलिन बजार, यता कालिका लगायतका क्षेत्रहरू छन् भने त्यसभित्रका दुर्गम बस्तीहरू पनि इच्छाकामना कालिकाका केही भूगोलहरू आज पनि भौगोलिक हिसाबले र कठिनाइका हिसाबले पूर्वाधारसम्मको विकास नभएका क्षेत्रहरूको उम्मेदवार भएको नाताले मैले यसमा जनतासँग भेटघाट गर्ने, जनतासँग जनअपेक्षा, जनगुनासो र कलेक्सन गर्ने, त्यसकै आधारमा मेरो दृष्टिकोण, मेरो केही सिकाइ अनुभवहरूका अतिरिक्त समाजमा भएका र समाजमा अहिले गर्नुपर्ने कुराहरूलाई सङ्गालो गरेर कम्तीमा पनि।
चितवन क्षेत्र नम्बर 2 मा रासोपाबाट रवि लामिछाने समेत चुनावी मैदानमा हुनुहुन्छ। त्यस्तै नेकपा एमाले अस्मिन घिमिरे र नेकपाले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। सो क्षेत्रमा 17 राजनैतिक दल र 6 जना स्वतन्त्र गरी 23 जना उम्मेद्वारहरू रहेका छन्। विश्राम पश्चात अब बाँकी समाचार। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि मोरङमा मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई एक दिने तालिम दिन थालिएको छ। फागुन 10 गतेदेखि मोरङ क्षेत्र नम्बर 6 बाट सुरु भएको तालिम प्रत्येक क्षेत्रका मतदान अधिकृत र सहायक अधिकृतलाई दिँदै फागुन 15 गतेसम्म आयोजना गरिने प्रदेश निर्वाचन कार्यालय मोरङले जनाएको छ। तालिमपछि फागुन 18 गतेदेखि सम्बन्धित मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई निर्वाचन सामग्री दिएर मतदान केन्द्रमा पठाइने प्रदेश निर्वाचन अधिकारीले चौलाराज दंगालले जानकारी दिनुभएको छ।
रहेका छौँ। आज क्षेत्र नम्बर 6 को तालिम सम्पन्न भएको छ र भोलिदेखि प्रत्येक दिन एउटा क्षेत्रको गरी 11, 12, 13, 14 र 15 गतेसम्म हामी मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम प्रदान गरिरहेका छौँ। हामीले निर्वाचन कार्यालयबाट सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन सामग्रीहरू लग्छौँ र उहाँहरूलाई 17 या 18 गते निर्वाचन सामग्रीहरू बुझाउँछौँ र 18 गते सम्ममा उहाँहरू मतदान केन्द्रमा पुगिसक्नुहुन्छ, किनभने 18 गते बेलुकासम्ममा उहाँहरूले मौन अवधिको लगायत अनुसूचीहरू सूचनाहरू टाँस गर्नुपर्ने हुन्छ।
मोरङमा 306वटा मतदान स्थल र 888वटा मतदान केन्द्र रहेको छ। फागुन 10 गते मोरङ क्षेत्र नम्बर 6 का 149 र एक अस्थायी मतदान केन्द्र गरी 150 मतदान केन्द्र तथा 2% थप गरी 306 जनालाई तालिम दिएको प्रदेश निर्वाचन कार्यालय मोरङले जनाएको छ। तालिममा निर्वाचन ऐन कानून, मतदान केन्द्र व्यवस्थापन र निर्वाचन सुरक्षाबारे प्रशिक्षण दिएको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले शान्ति, सद्भाव र संयमता अपनाउने निर्णय गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुरमा गैराती र आज बिहान भएको घटनापछि उत्पन्न हुन सक्ने सामाजिक तथा साम्प्रदायिक तनावलाई मध्यनजर गर्दै बैठकले शान्ति, सद्भाव र संयमता अपनाउने निर्णय गरेको हो।
प्रमुख जिल्ला अधिकारी भोला दाहालको अध्यक्षतामा आज बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले घटनाबाट प्रभावित पक्षलाई उपचार तथा राहत उपलब्ध गराउन प्रशासनसँग समन्वय गर्ने, पीडित परिवारलाई कानूनी प्रक्रिया मार्फत न्याय दिलाउन सहयोग गर्ने तथा घटनालाई सामाजिक सञ्जालमा उत्तेजक ढंगले प्रचार प्रसार नगर्न सबैलाई आग्रह गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले व्यक्तिगत घटना वा दुर्घटनालाई लिएर सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाउने तथा साइबर कानून विपरीत गतिविधि गर्ने व्यक्तिमाथि कानूनी कारबाही अघि बढाउने निर्णय गरेको छ। गाडी पार्किङको विषयमा सुरु भएको विवाद दुई पक्षबीच झडपमा परिणत भएपछि जिल्ला प्रशासन कार्यालय पर्साले कर्फ्यू आदेश जारी गरेर सेना परिचालन गर्नु परेको हो। यसअघि रौतहटमा पनि एउटा विवाह समारोहको विषयमा विवाद उत्पन्न भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। तर रौतहट र वीरगञ्जको तनावबीच सम्बन्ध नरहेको प्रहरीले जनाएको छ। मधेसमा एकपछि अर्को ठाउँमा समस्या बढेपछि प्रहरीको केन्द्रीय कार्यालयले उच्च सावधानी सहित सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको बताएको छ। निर्वाचन आयोगले पालिकाका जनप्रतिनिधिलाई चुनाव प्रचार प्रसारमा सहभागी नहुन आग्रह गरेको छ। चुनावमा स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न आयोगले यस्तो आग्रह गरेको हो। केही जनप्रतिनिधि निर्वाचन आचार संहिता विपरीत राजनीतिक दल तथा उम्मेद्वारको प्रचार प्रसारमा सहभागी भएको उजुरी तथा गुनासो प्राप्त भएकोमा गम्भीर ध्यानाकर्षण भएको आयोगले जनाएको छ। निर्वाचन आचार संहितामा रहेको व्यवस्था अनुसार कार्यपालिकाका पदाधिकारीले आफू बहाल रहेको पालिका बाहेक अन्य पालिकामा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसारमा संलग्न हुन सक्ने भए पनि सरकारी स्रोत र साधनको प्रयोग गर्न नपाइने स्पष्ट व्यवस्था छ। आचार संहिता प्रतिकूल हुने गरी पदाधिकारीले आफू बहाल रहेको पालिकामा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको चुनाव प्रचार प्रसारमा सहभागी नहुन आयोगले सचेत गराएको छ। फागुन 21मा हुने निर्वाचनको सुरक्षाका लागि सप्तरीमा 7000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने भएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी गरी 7335 जना सुरक्षाकर्मी परिचालन हुने भएको हो। निर्वाचन सुरक्षामा 700 को संख्यामा नेपाली सेना परिचालन हुने राजविराज स्थित बरखगनका गणपति प्रमुख सेनानी शोभित बहादुर चन्दले बताउनु भएको छ। यस्तै जिल्ला प्रहरीका प्रहरी नायब उपरीक्षक डम्बर बहादुर पुरीका अनुसार नेपाल प्रहरीका 1588 र निर्वाचन प्रहरी 3837 जना परिचालन गरिनेछ। निर्वाचन सुरक्षाकै लागि जिल्लामा सशस्त्र प्रहरी 825 र सशस्त्रसँगै निर्वाचन प्रहरी 385 जना परिचालन हुने सशस्त्र प्रहरी उपरीक्षक रोशन बुढाथोकीले बताउनु भएको छ। यसरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी गरी कुल 7335 जना सुरक्षाकर्मी सप्तरीका परिचालनमा हुने बताएको छ। सप्तरीमा रहेको स्थायी 296, अस्थायी 2 गरी 289 मतदान स्थलमध्ये सुरक्षा विश्लेषणको आधारमा 209वटालाई अति संवेदनशील र 83 संवेदनशील सूचीमा राखिएको छ। मतदाताहरूले सहज, भयरहित र निष्पक्ष मतदान सम्पन्न गराउन सोही अनुसारको सुरक्षा व्यवस्था मिलाइने जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक पुरीले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अबदेखि आफ्नो चुनाव चिन्ह घण्टी बजाउँदै भोट माग्न नपाउने भएको छ। निर्वाचन आयोगले आइतबार राति एक प्रेस विज्ञप्ति जारी गर्दै यही फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि प्रचार प्रसार गर्दा निर्वाचन चिन्हको भौतिक स्वरूप प्रयोग नगर्न नगराउन आग्रह गरेको हो। यसअघि रासोपाका उम्मेद्वारले घण्टी बजाउँदै मत माग्दै आएका थिए। कतिपय राजनैतिक दल वा उम्मेद्वारले निर्वाचन चिन्हको प्रचार प्रसार गर्दा भौतिक स्वरूपको निर्वाचन चिन्ह साथमै बोकी प्रयोग गर्ने र जनसमुदायको समग्र शान्तिमा प्रतिकूल असर पारेको भन्ने सूचना र गुनासाहरू प्राप्त भएको भन्दै दल तथा उम्मेद्वारलाई आग्रह गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनु भएको छ।
नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोटमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। गैडाकोट नगरपालिका 7 जानकी ग्यास अगाडि पूर्व पश्चिम राजमार्गमा मोटरसाइकल दुर्घटनामा परी देवचुली नगरपालिका 11 बस्ने 18 वर्षीय विजेन पुलामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले बताउनु भएको छ। कावासोती नगरपालिका 17 बस्ने 17 वर्षको राज विक गम्भीर घाइते भएका छन्। गैडाकोटबाट राजहरतर्फ जाँदै गरेको ना 63 प 9390 नम्बरको मोटरसाइकल डिभाइडरमा ठक्कर खाई पल्टिन जाँदा सुनौलीबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 4461 नम्बरको बसले सोही मोटरसाइकललाई ठक्कर दिएको प्रहरी उपरीक्षक खड्काले बताउनु भएको छ। दुर्घटनामा परी मोटरसाइकल चालक र पछाडि सवार दुवैजनालाई गम्भीर अवस्थामा उपचारको लागि अस्पताल लगिएको थियो। उपचारको क्रममा मोटरसाइकल चालक विजेन पुलामीलाई चिकित्सकले मृत घोषणा गरेका हुन्। अब अर्थ समाचार। नेपाल निर्माण व्यवसाय महासंघले निर्वाचनपछि गठन हुने संसद तथा मन्त्री परिषदको पहिलो बैठकमै पूर्वाधार क्षेत्रको विकासका लागि आवश्यक छाता ऐन तर्जुमाको प्रस्ताव गर्न अनुरोध गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले मुलुकको वर्तमान ऐन कानूनका कारण निर्माण कार्यमा ढिलाइ हुने गरेको भन्दै निर्वाचनपछि गठन हुने संसद तथा मन्त्री परिषदको पहिलो बैठकमै पूर्वाधार क्षेत्रको द्रुत विकासमा का लागि आवश्यक कानूनी सुधार र निर्माण उद्योग मैत्री नीतिगत व्यवस्थाको प्रस्ताव गर्न अनुरोध गरेको हो। बालेन शाहको रुखमा बाँधेर भए पनि बाटो बनाउनु पर्ने अभिव्यक्तिप्रति पनि आपत्ति जनाउँदै महासंघले वास्तविक सत्य तथ्य नबुझी अमर्यादित अभिव्यक्ति दिनु अराजक शैली भएको निचोड निकालिएको महासंघका अध्यक्ष रवि सिंहले बताउनु भएको छ। उक्त भाषणबाजीलाई गम्भीर रूपमा लिई सोही अनुसार निर्देशन गर्न महासंघले निर्वाचन आयोगको ध्यानाकर्षण पनि गराएको छ। 2073-74 पछि मुलुकमा करिब 19 खर्बको 1 लाखको हाराहारीमा आयोजनाहरू बनाउने निर्णय भए पनि सरकारको अव्यवहारिक नीति, नियम र अन्य विविध समस्याका कारण हाल 30,000 भन्दा बढी आयोजनाहरू अल्पत्र अवस्थामा रहेको अध्यक्ष सिंहले बताउनु भएको छ। उहाँले वास्तविक रूपमा मुलुकको विकास गर्ने हो भने उत्तेजक भाषण नभई जनतालाई ठोस रूपमा विकासको योजना बुझाउन सक्नुपर्ने उल्लेख गर्नुभएको छ। सुनकोशी मरिन डाइभर्सन लगायत 62वटा आयोजनाको ठेक्का तोड्ने काम भएकोमा अब बन्ने सरकारले त्यसलाई उचित सम्बोधन गर्नुपर्ने उहाँले बताउनु भएको छ।
पार्टीहरूलाई रासोपा लगायत सबै मुलुकको राजनीतिक पार्टीहरूलाई हामीले लिखित रूपमा पनि हाम्रो सुझावहरू दिएका छौँ, भेटेर पनि हामीले यो सुझावहरू दिएका छौँ। र अहिले उहाँहरूले विशेष गरेर साँच्चै नै मुलुकको चिन्ता गर्ने हो भने उत्तेजक भाषण गर्ने होइन, जनतालाई डाइभर्ट गर्ने होइन, जनतालाई ठोस रूपमा चाहिँ कसरी मुलुकको समग्र विकास हुन्छ भन्ने कुराको चिन्तन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र यही अनुसार चाहिँ हामीले यो सुनकोशी मरिन डाइभर्सन लगायत जति पनि 62वटा ठेक्काहरू अन्त गर्ने कामहरू भएको छ, त्यस विषयमा हामीले हाम्रो धारणाहरू धेरै पटक राखिसक्यौँ। स्वयं तत्कालीन मन्त्रीलाई पनि भेटेर यो कुराहरू चाहिँ तपाईँले सार्वजनिक खरिद ऐनको कारणले गर्दाखेरि ठेक्काहरू रुग्न भइरहेको छ र मुलुकमा चाहिँ ऐन कानुन नियमहरूले नै हामीलाई काम गर्न दिएको छैन। ऐन कानुन नियमहरूलाई परिमार्जन गर्नु पर्यो र छाता ऐन बनाएर यो पूर्वाधार उद्योग मात्र होइन कि सबै डुइङ बिजनेसलाई is गर्नु पर्यो भनेर हामीले भनिरहेछौँ। र आज पनि हाम्रो भनाइ त्यही नै हो र त्यो मुलुकको आवश्यकता पनि हो। अब बन्ने संसदले हामीले त्यहाँ के भनेको छौँ भन्दाखेरि तोडिएको ठेक्काहरू सबैलाई चाहिँ सम्बोधन गर्नु पर्यो भनेर भनेको छौँ। तपाईँ।
महासंघले सार्वजनिक खरिद ऐन 2063 को दफा 59 अन्तर्गतको कारबाही प्रावधान संशोधन, लो बिडिङ, अत्याधिक घडी कबुल प्रथा नियन्त्रण, मासिक भुक्तानी सुनिश्चितता, निर्माण उद्योग सम्बन्धी एकीकृत छाता ऐन तर्जुमा, उपभोक्ता समिति मार्फत हुने निर्णय, निर्माण कार्यको सीमा घटाउनु पर्ने लगायतका माग अघि सारेको छ। अन्तर्राष्ट्रिय समाचार। इरानका कैयौं विश्वविद्यालयमा विद्यार्थीहरूले सरकार विरोधी प्रदर्शन गरेका छन्। गएको महिनाको घातक सरकारी दमन यता विद्यार्थीहरूले पहिलो पटक ठूलो प्रदर्शन गरेका गरेको बीबीसीले जनाएको छ। इरानी अधिकारीहरूले अमेरिकासँग सम्भावित युद्धका लागि तयारी गरिरहेको बेला यी प्रदर्शन भएका हुन्। गएको जनवरीमा सरकार विरोधी प्रदर्शनहरूका क्रममा ज्यान गुमाएका प्रदर्शनकारीहरूको सम्झनामा विद्यार्थीहरूले प्रदर्शन गरेको खबरमा उल्लेख गरिएको छ। यसैबीच अमेरिकाले इरान नजिक सैनिक उपस्थिति बढाउँदै लगेको छ र राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सैनिक कारबाहीबारे विचार गरिरहेको बताउनु भएको छ। अमेरिका र उसका युरोपेली सहयोगीहरूले इरान आणविक हतियार विकास गर्ने दिशामा अघि बढिरहेको आशंका गर्छन्, तर इरानले यो कुरा अस्वीकार गर्दै आएको छ। गएको मंगलबार अमेरिकी र इरानी अधिकारीहरूबीच स्विजरल्यान्डमा भेटवार्ता भएकोमा इरानको परमाणु कार्यक्रम कटौती गर्ने दिशाको वार्तामा प्रगति भएको खबर सार्वजनिक भएको थियो। महँगी विरुद्ध गएको महिना सुरु भएको प्रदर्शनहरू देशभर फैलिएको थियो। इरानी अधिकारीहरूले प्रदर्शनमा 3100 जना भन्दा धेरैको ज्यान गएको बताएका थिए। अब खेल समाचार। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा जावलाखेल युथ क्लबले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। सोमबार 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा जावलाखेलले पुलिस क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। जावलाखेलको जितमा निकोलस ओडाने ह्यामिल्टनले खेलको 18औं मिनेटमा गोल गरेका थिए। त्यस्तै खेलको 26औं मिनेटमा युवराज ढकालले गोल गर्दै जावलाखेलको अग्रता दोब्बर बनाएका थिए। खेलको 78औं मिनेटमा विकास दर्लामी मगरले जावलाखेललाई 3-0 को जित दिलाए। जितसँगै 6 खेल खेलेको जावलाखेलको 9 अङ्क भएको छ भने समान खेल खेलेको पुलिसको 4 अङ्क रहेको छ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।